हाम्रो पास्टर चर्च परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो समय उपलब्ध गराउनु भएको छ। मैले 10 मिनटको समय पाएको छु। म 10 मिनटमा तपाईँहरूसँग केही सेयर गर्न जाँदैछु। त्योभन्दा पहिला मलाई एउटा सानो आशिष बाँड्नु मन लाग्यो। त्यस्तै एउटा दर्शन जस्तै भयो मलाई। त्यतिखेर भन्दै हुनुहुन्थ्यो, म चाहिँ त्यति बेला पहिला कतारमा जाँदै त्यहाँको देख्दा बेला त्यो सेतो फेटा गुतेको अनि त्यहाँबाट दिदशा भन्छ त्यो सेतोको रोप लगाएको, अनि त्यहाँ भन्दै हुनुहुन्थ्यो, "Why are you learning, do you know?" भन्दै हुनुहुन्थ्यो। मैले भने, तिमी किन सिक्दैछौ, थाहा छ तिमीलाई भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। मैले भने, किन भनेर सोधेको त उहाँले के भन्नुभयो मैले बुझिनँ। अनि त्यस पछाडि उहाँले भन्दै हुनुहुन्थ्यो, साँच्चै तिमी अरूलाई सिकाउनको लागि सिक्दैछौ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि मैले मनन गरेँ, मैले किन सिक्दैछु त विचार गरेँ, अनि म अरूलाई सिकाउनको लागि मात्रै सिक्दैछु त भनेर विचार गरेँ। त्यस पछाडि मैले त्यति बेला प्रार्थना गरेँ, परमेश्वर बुवा, म सिकाउनलाई सिक्ने होइन, तर मैले चाहिँ जे कुरा सिक्छु त्यो चाहिँ मेरो जीवनमा अप्लाई गर्नेछु। आमेन। आज हामी पनि छोटो प्रार्थना गरौँ। 10 मिनटको समयमा पनि परमेश्वरले तपाईँ र मलाई केही सिकाउँदै हुनुहुन्छ, सिकाउनु हुनेछ। म जब म्याग्दीमा गएको थिएँ, एउटा वचन प्रचार गरेँ। त्यति बेला परिवारको सम्बन्धी मैले वचन प्रचार गर्दै थिएँ। परिवार के हो, परिवारमा कसरी काम हुन्छ भन्ने विषयमा प्रचार गर्दै थिएँ। त्यति बेला म आफैले गरेको प्रचारले म आफैलाई ठुलो परिवर्तन गर्यो। आज पनि तपाईँहरूलाई अनि मलाई पनि त्यसले प्रचार गर्ने ए परिवर्तन गर्नेछ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हामी आफैको लागि यो 10 मिनटले साँच्चै मलाई परिवर्तन गरोस्, हामी आफैलाई सबैलाई परिवर्तन गरोस् भनेर प्रार्थना गरौँ। म गिदोनबाट हो, यो बाइबल चिन्नुहुन्छ है, गिदियोनको बाइबल। म गिदियोनबाट हो। यो गिदियोन मिनिस्ट्री लगभग लगभग 200वटा देशमा छ। आजभन्दा 125 वर्ष पहिलाबाट सुरु भएको हो। हरेक महिनाको 24 गते प्रत्येक चर्चहरूको निम्ति प्रार्थना हुन्छ। नेपालका प्रत्येक चर्चहरूको निम्ति प्रार्थना हुन्छ विश्वबाट। अनि हरेक महिनाको 26 गते नेपालका गिदियोन्सहरूको निम्ति प्रार्थना हुन्छ। नेपालमा 99वटा क्याम्प छ अनि लगभग लगभग त्यहाँ चाहिँ 2000 जना गिदियोन्स हुनुहुन्छ, एक्जिलरिस भन्छ। हामी गिदियोन्स भनेको चाहिँ हामी जो छोरा मान्छेहरू छौँ हामीलाई गिदियोन्स भन्छ। अनि एक्जिलरी भनेको जो हामीहरूको श्रीमती सहयोग गर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ के अरे एक्जिलरी भन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी सबैलाई चाहिँ परिवर्तन गर्नुभएको छ परमेश्वरले भनेर प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु यो समयको निम्ति, यो अवसरको निम्ति। म प्रार्थना गर्दछु यो समयमा हामी हर एक जति छौँ मण्डलीमा हर एकलाई सुन्नमा र म अहिले जे बोल्दैछु साँच्चै म साँच्चै जान्दिनँ के बोल्नुपर्ने हो, तर तपाईँ जान्नुहुन्छ कसरी बोल्नुपर्ने हो अनि सुन्नेहरूलाई पनि कसरी सुन्नुपर्ने हो तपाईँ जान्नुहुन्छ। तपाईँले आफ्नो महिमा हामीबाट लिनुहोस्। धन्यवाद चढाउँछु येशू प्रभुको नाममा, आमेन। मलाई एउटा पद पनि पढ्नु मन लाग्यो, यदि अनुमति हुन्छ भने छोटो समयमा म पढ्नुहुन्छ होइन, त्यस्तै हाम्रो जवानहरू पनि त्यस्तै हुनुहुन्छ। किनभने पछाडि भेटाउनु भयो, ल पढिदिनुहोस् त।
27 अध्याय।
हजुर।
यूहन्नाले जवाफ दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन।
आमेन। मानिसलाई स्वर्गबाट नदिएसम्म कसैले पनि केही कुरा पाउन सक्दैन। म यहाँ आउँदा मैले यो गिदियोन मिनिस्ट्रीको बारेमा बोल्नको लागि धेरैवटा अवसरहरू पाएको थिएँ, तर मैले चाहिँ गिदियोन को म्यासेज दिनको लागि पनि क्वालिफाइड हुनुपर्दो रहेछ होइन। म चाहिँ क्वालिफाइड भएको छैन, मैले चाहिँ दिँदैन, म चाहिँ गिदियोनको बारेमा म भन्दैन भनेर लगभग लगभग 10-12 चोटि मैले इग्नोर गरेँ। तर हिजोको उसमा त झन् सबभन्दा पहिला एउटा प्याकेट थियो, त्यो प्याकेट त म कहाँ लिएर अनि दिनुभयो। त्यहाँ पछाडि मैले विचार गरेँ, होइन म चाहिँ गएर बोल्नुपर्छ। त्यस पछाडि आएर म बोलेँ। जसरी यो यहाँ म आएँ, अब म त यहाँ चर्च पनि चिनेको थिइनँ। हाम्रो पास्टरज्यूलाई मैले फोन गरेर अनि त्यहाँबाट लोकेसन मागेर बल्ल बल्ल आएँ, होइन। अब म चाहिँ म्याग्दीको मान्छे, यहाँ विनय चर्च भन्ने मैले सुनेको पनि थिएन, तर पनि परमेश्वरले ल्याउनु भयो, आमेन, होइन। त्यसै कारणले यहाँ म आउनु भनेको त्यत्तिकै होइन, माथिबाट दिएकै कारणले आएको होइन र। त्यसै कारण म अघि नै भने, म यो चाहिँ गिदियोन, यो गिदियोनको बारेमा पनि मैले अघि नै भनिसकेको छु। यो 125 वर्ष भन्दा पहिला अमेरिकामा दुईजना व्यक्तिहरू एउटा होटलमा हुनुहुँदो रहेछ। त्यो होटलमा चाहिँ ठाउँ कतै पनि नपाइएर, त्यो कहिले कहिले हुन्छ, कतै पनि त्यो ठाउँ नपाइएर एउटै होटलमा सेयरिङ रुममा बस्नुभएको रहेछ। अनि एउटा व्यक्तिले चाहिँ किताब लिएर अनि पढ्दै रहेछन्। अनि कतै डिस्टर्ब होला भनेर त्यो एकजना मान्छेले बिस्तारै बिस्तारै पढिरहेको, अर्को मान्छेले यसले के गरिरहेछ त भनेर यसो हेर्दै गर्दा त त्यो मान्छेले बाइबल पढिरहेको रहेछ। त्यस पछाडि त्यो अर्को मान्छेले नि के भन्यो भने, ए तपाईँ विश्वासी हो, क्रिस्चियन हो, तपाईँले अलि चर्को स्वरमा पढ्नुहोस् न, म पनि पढ्छु, ए सुन्छु भनेर अनि त्यो अर्को व्यक्तिले भनेछ। त्यस पछाडि दुईजना मिलेर बाइबल पढे, प्रार्थना गरे। अनि बिहानमा उनीहरूले सल्लाह गरे, यदि हामीहरूले यसलाई संस्थागत गर्न पायौँ भने त कस्तो राम्रो थियो होला है भनेर उनीहरू आपसमा विचार गरेछन्। अनि त्यहाँ पछाडि विचार गरे पछाडि उनीहरूले के विचार गरे भने पछाडि जो जतिहरू एकदम बिजी जीवन बिताउनु भइरहेको छ, मैले अघि नै भनिहालेँ, मेरो घर म्याग्दी है, म्याग्दीको दरबाङ भन्ने ठाउँमा म त्यही चाहिँ एल्डरको सेवकाई, एल्डरको भूमिका निर्वाह गर्दै थिएँ। तर आफ्नो पारिवारिक व्यवसायको लागि चाहिँ म यहाँ पोखरामा गेस्ट हाउस चलाइरहेको छु, होइन। यदि तपाईँहरूलाई सस्तोमा खाना खानुपर्छ अनि सस्तोमा बस्नुपर्छ भने त्यहाँ छ। अनि अर्को laundry and pest control service पनि खोलिरहेको छु, होइन। त्यहाँ सस्तोमा कपडा धुनुपर्छ, उडुसी उपायले टोकिरहेछ भने पनि मलाई सम्झिन सक्नुहुन्छ। यस्तो अवस्थामा म आफै गएर सुसमाचार प्रचार गर्न सक्दैन, होइन र? त्यसै कारणले यदि हामीहरूले यस्तो संस्था स्थापना गरिदियौँ भने पछाडि त यी जो जति मान्छेहरू व्यस्त छन् तिनीहरूले आफैले गर्न नसके तापनि उनीहरू यो संस्थामा सहभागी हुन्थे। अनि त्यहाँ पछाडि यो बाइबलहरू बनाएर अनि त्यहाँ पछाडि हामीहरूले संसारभरि पुर्याउन सकिन्थ्यो है भनेर उनीहरूको सल्लाह भएछ। अनि उनीहरूले संस्था खोले गिदियोन इन्टरनेसनल भनेर। सुरुवातमै उनीहरूले इन्टरनेसनल विश्वभरि पुर्याउने भनेरै उनीहरूले चाहिँ यो गिदियोन इन्टरनेसनल भनेर अनि संस्था बनाए। त्यस पछाडि यसमा चाहिँ यो चाहिँ कसरी चल्छ त भने पछाडि हामी जो मेम्बर छौँ वर्षमा एकदम धेरै तिर्नु पनि नपर्ने, वर्षमा एकचोटि 1000 रुपियाँले रिन्यू गर्यो भने श्रीमान श्रीमतीको रिन्यू हुने, त्यो पैसा गएर अनि यो बाइबल छाप्नलाई दिइने है। अनि यो बाइबल छापेर यो बाइबललाई चाहिँ संसारभरि पुर्याउने लक्ष्यका साथ यो चाहिँ गिदियोन इन्टरनेसनल भन्ने दर्ता भयो। यसको बारेमा म अलिकति यसले कसरी काम गर्यो मेरो जीवनमा भन्ने विषयमा अलिकति तपाईँहरूलाई बताउन चाहन्छु। 2058 सालमा हो, नेपाली महिना वर्ष 2058 सालमा मेरो विवाह भएको थियो। अनि त्यति बेला मैले मल्ल भने हामी चाहिँ पङ्गाली राजाको परिवार अरे। अनि एउटा भाले देख्नुभएको छ, सानो भाले पुरा के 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 गर्दै मान्छेलाई ठुङ्न दगुर्न जान्छ नि, त्यो किन जान्छ भनेपछि घमण्ड के, म त जे पनि गर्न सक्छु भन्ने त्यस्तो घमण्ड हुन्छ है त्यसलाई। त्यस्तै ममा पनि त्यस्तै घमण्ड। त्यति बेलाको समयमा उस के अरे वर्षभरि खेती लाग्यो भने 3 महिनाभन्दा खाना पुग्दैन थियो। तपाईँहरू कति गाउँका मान्छेहरू हुनुहुन्छ तपाईँहरूलाई थाहा होला। अहिले त यहाँ बजारमा त गोदाम गरेर राख्ने भन्ने केही पनि हुन्न। एकजना हाम्रो ससुरालीबाट एकजना आउनुभएको थियो गाउँबाट, अनि ठुलो घर देख्नुभयो, लगभग 42 हातको घर थियो मेरो।
पुरा हेर्नुभयो। त्यहाँबाट मेरो श्रीमतीलाई भन्नुभएछ, ओइ तिमीहरूले के खान्छौ भनेर भन्नुभएछ कि। त्यो भनेको के हो त भनेपछि अहिले त हामीहरू सबैको अवस्था त्यही छ, किनभने सक्यो भने पसलमा जाने, चामल लिएर खाने है। त्यति बेला त्यहाँ फेरि कस्तो थियो त भने पछाडि बेसा खोज्न जाने भन्ने चलन थियो। त्यहाँका मान्छेहरू पुरा डोकोमा बोकेर अनि ऊ लिएर आउँदै थिए, चामलहरू बोक्न आउँथे डोकोमा। मैले तिनीहरूको डोकोमा यत्रो ढुङ्गा हालिदिने, यत्रो ढुङ्गा यसो गरी हालिदिने, अनि तिनीहरू यस्तै पल्टिने, म त आहा गर्दै हाँस्दै गर्ने। ल मेरो अवस्था त्यस्तो थियो। अनि एक दिनको कुरा हो, म ससुराली गएको है, अनि उनीहरूले केही भनिहाल्यो भने पनि चौतारामाथि राख्ने। म फेरि उसको टेक्वान्डोको इन्स्ट्रक्टर पनि हो। मैले चाहिँ इन्डियामा पनि बम्बईमा पनि कराटे सिकाएँ, यहाँ मजुवातिर पनि सिकाउँथेँ, बेनीमा, अनि उता फुलबारी, दरबाङ अनि सिवाङ भन्ने ठाउँमा मैले धेरै ठाउँमा कराटे पनि सिकाउने। अनि त्यहाँ माथि चौतारामाथि राखेर तलबाट राउन्ड किक हानेर त्यो मान्छेलाई खसाल्ने, बिचरा कस्तो दुःख हुन्थ्यो होला है। त्यति बेला मलाई एकदम खुसी लाग्थ्यो। जब म ससुराली गएँ, ससुराली जाँदा बेला खोप्पामा यस्तै बाइबल रहेछ, यो बाइबल रहेछ, त्यति बेला थाहा थिएन, हेरेको नयाँ करार भजन सङ्ग्रह र हितोपदेश भनेर लेखेको थियो। त्यहाँ पछाडि मैले यसो गरेर पढेको त हितोपदेश पढेर रहेछु। त्यहाँ पछाडि छोरा तैँले यस्तो नगर्नु, तैँले यस्तो नगर्नु, यस्ताको सङ्गत गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ भनेर त्यस्तो लेखेको। म त एक घन्टासम्म उभिएकै पढेँ त्यो बाइबललाई। यदि त्यो बाइबल हो भनेर थाहा पाएको भए त म त बाइबल नै पढ्ने थिएन होला, छुँदै छुन्थेन होला। तर त्यो समयमा 2058 साल भनेको त्यति बेला धेरै सतावट हुन्थ्यो क्रिस्चियनहरूलाई। त्यति बेला त्यहाँ त्यो मेरो ससुरालीको वरिपरि कोही क्रिस्चियनहरू पनि थिएनन्, हाम्रोमा पनि त्यस्तो केही पनि थिएन, चर्चहरू केही पनि थिएन। त्यति बेला मैले यो खोप्पामा पाएँ, खोप्पामा पाएर पढेँ। त्यहाँ पछाडि त्यहाँ बुढी मेरो आमा हुनुहुन्थ्यो, सासु आमा एकदम बुढी हुनुहुन्थ्यो। उहाँ चाहिँ बिरामी भएर कहिले पनि सन्चो नभएको कारणले यता नेपालगञ्जतिरबाट हाम्रो मामा ससुराहरू चाहिँ प्रचार गर्दै जाँदा उहाँको घरमा पुग्नुभएछ। अनि एउटा बाइबल त्यहाँ छोडिदिनु भएछ, यस्तै बाइबल। अनि उहाँलाई चाहिँ प्रार्थना गरिदिनु भएछ, उहाँ चाहिँ निको भएर अनि बसेको। त्यहाँ पछाडि यो बाइबल पढे पछाडि होइन यो बाइबल यो के हो, यो लगेर जाउँ कि त्यत्तिकै के गरौँ होला, मागौँ कि, यहाँ त पढ्ने कोही पनि छैनन्, माग्नुभन्दा पनि लगेर जान्छु भनेर मैले खल्तीमा हालेर लगेर गएँ। जब मैले लगेर गएँ हाम्रो उसतिर कोही पनि थिएनन्, विश्वासीहरू नभएको कारणले घर लगेर त्यो छोरा भन्ने शब्द खोजेर पढ्न खोजेँ, काहीँ छोरा भन्ने यत्रो बाइबलमा यसो गरेर हेर्छु छोरा छैन, यसो गरेर हेर्छु छोरा छैन, यसो गरेर हेर्छु छोरा छैन। अब त्यो छोरै नभए पछाडि के गर्नु पर्यो त? मैले बाइबल सुरुदेखि अन्तिमसम्म पढ्नु पर्यो। जब अन्तिमसम्म पढेँ त्यस पछाडि यो त परमेश्वरको वचन है। यशैया 55 अध्यायले के भन्छ, जुन वचन मबाट जान्छ नि त्यो त्यत्तिकै फर्किँदैन के, त्यसले फल फलाएरै फर्किन्छ, होइन र? त्यस्तै यो वचनले मलाई परिवर्तन गर्यो। आमेन। तपाईँहरू पनि चाहनुहुन्छ कोही यामल्ल परिवर्तन होस् भन्ने? यदि तपाईँहरू पनि चाहनुहुन्छ त्यस्तो कोही यामल्ल जस्तै अरू कोही परिवर्तन होस् भन्ने चाहनुहुन्छ भने आज तपाईँलाई त्यो समय छ। तपाईँहरूले आफ्नो सदस्यता गिदियोनमा आफ्नो सदस्यता लिएर पनि एउटा यो बाइबल बाँडेर पनि तपाईँले परिवर्तन गरिदिन सक्नुहुन्छ कसैको जीवनलाई। तपाईँहरूले यो बाइबल किनेर म कसैलाई वितरण गर्छु, छाप्नलाई मद्दत गरेर भन्नुहुन्छ भने पनि तपाईँ त्यसमा सहभागी हुन सक्नुहुन्छ।